Point number 3 is being judgmental towards money and people's behavior. So हामीलाई कस्तो लाग्छ भने कतिजना मान्छेहरूले चाहिँ कसरी तरिकाले पैसा खर्च गरेर होला या के तरिकाले पैसा म्यानेज गरेर होला हामीले बुझ्दैनौँ र हामीलाई क्रेजी लाग्न सक्छ। इनफ्याक्ट यो किताबले चाहिँ के एक्जाम्पल दिन्छ भने अमेरिकामा सबैभन्दा पोर मान्छेहरूले नै सबैभन्दा बढी चाहिँ लटरी टिकट चाहिँ किन्छन्, जुन चाहिँ हामीलाई सेन्स लाग्दैन, होइन? खानाको लागि पैसा छैन, लटरी टिकट के किनिरह होला भनेर चाहिँ हामीलाई स्टुपिड लाग्न सक्छ त्यो डिसिजन। तर त्यो मान्छेलाई चाहिँ त्यो डिसिजनले चाहिँ आफ्नो लाइफै चेन्ज हुन्छ भनेकोले उसले आफ्नो एभ्रिथिङ रिस्क गरेर या आफ्नो सेक्रिफाइस गरेर चाहिँ त्यो लटरी टिकट किनिरहेको हुन्छ। सो that means हामी चाहिँ हाम्रो आफ्नो बिलिफ सिस्टमलाई लिएर चाहिँ पैसा खर्च गर्ने गर्छ। That doesn't make anyone crazy. सबैजनाको आफ्नै तरिकाको लाइफ हुन्छ, आफ्नै तरिकाको अपब्रिङ्गिङ हुन्छ। सो त्यसले गर्दाखेरि हामी जजमेन्टल हुनु भएन। कसैले केमा बढी खर्च गरिरहेछ, कसैले के टाइपको इन्भेस्टमेन्ट गरिरहेछ भनेर चाहिँ एभ्री पर्सनको डिफ्रेन्ट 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 हुन्छ। जस्तै एउटा एक्जाम्पल चाहिँ कसरी पनि हामीले हेर्न सक्छौँ भने यदि तपाईँ यस्तो परिवारबाट चाहिँ बिलोङ गर्नुहुन्छ जहाँ चाहिँ परिवारको कोही सदस्य चाहिँ स्टक मार्केटमा लागेर एकदमै पैसा गुमाएको मान्छे हुनुहुन्छ भने त्यो परिवारको स्टक मार्केटलाई लिएर हेर्ने धारणा नै नेगेटिभ, किनभने स्टक मार्केट भनेको चाहिँ गुमाउने ठाउँ रहेछ है भनेर तपाईँ त्यो हिसाबको माहौलबाट निस्किरहनु भएको छ भने तपाईँमा पनि के माइन्डसेट हुन्छ भने स्टक मार्केट चाहिँ इन्भेस्ट गर्ने खालको चाहिँ ठाउँ होइन रहेछ भनेर हुन्छ। That's why हामीले चाहिँ के गर्नुपर्छ भने आफ्नो माइन्डसेट या साइकोलोजी टुवर्ड्स यो सबै चिज चाहिँ ओपन राख्नुपर्छ। So we should be reading more. हामी अरूको धेरै एक्सपिरियन्स मात्र पनि सुन्नु पर्यो, होइन? एकजनाको मात्र एक्सपिरियन्स होइन, धेरैजना मान्छेको एक्सपिरियन्स पनि सुन्नुपर्छ। अनि त्यसपछि विभिन्न फाइनेन्सियल किताबहरू पनि पढ्नुपर्छ, विभिन्न बिजनेसहरूको केस स्टडिजहरू पनि हेर्नुपर्छ। अनि बल्ल लिएर हामीले हाम्रो पैसालाई चाहिँ कहाँ राख्दाखेरि बेटर हुन्छ भन्ने हिसाबको डिसिजनमा चाहिँ पुग्नुपर्छ।